दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। विरुद्ध शोभा पाठकको ऋण खारेज। चट्याङका कारण एक दशकमा 1000 भन्दा बढीको ज्यान गयो। 16 वर्षपछि फेरि चर्चामा गौर घटना। रवि लामिछाने र महन्त ठाकुर बीच के भयो त कुराकानी। चितवनमा छुट्टा छुट्टै दुर्घटना हुँदा 25 जना घाइते। चैत 22 गतेदेखि मतदाता नामावली सङ्कलन गर्ने एमाले बनायो दलको नेता। काङ्ग्रेसमा भने कहिले बन्छ त? एमाले संसदीय दलको नेता चयन प्रक्रियामा योगेश भट्टराईको आपत्ति। सांसद स्वकीय सचिव ब्युताउने बारे सर्वदलीय बैठकमा छलफल। बादल दलको नेता चुनिएपछि घिमिरेको टिप्पणी, पार्टी विलय भएर जाने पक्का। युवाहरूलाई हतोत्साहित नहोस् भन्दै आफू एक कदम अघि बढेको स्वाङ नेवाङको भनाई। संसदको पहिलो बैठकमा दलहरूप्रति तयारी। एमाले सहितका साना दलहरूले खोजे संसदमा सम्मानजनक सहभागिता। गगनसँग सहमति गर्न सक्छौँ तर झुकेर होइन, शेखर कोइराला। बङ्गलादेशसँग पराजित हुँदै नेपाल साफ U20 च्याम्पियनबाट बाहिरियो। महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। ओलीको पक्राउलाई प्रतिशोधमा बदल्ने एमालेको प्रयासमा बालनको बाधक। पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि एक खालको सङ्कट देखिएको छ। आन्दोलनको बहानामा हेर्ने हो भने पनि केही गर्न सकिएको छैन। आन्दोलनको आह्वान गर्दा पनि सडकमा आन्दोलनकारीहरूको संख्या न्यून हुनु र आन्दोलनको रणनीति कमजोर बन्नुले नै सङ्कट थपिएको एमालेमा पक्का देखिएको छ। लाखौं पार्टी सदस्य रहेको एमाले किन समर्थक र कार्यकर्ता विहीनताको स्थितिमा पुग्यो? यो प्रश्नको जवाब एमाले नेताहरूले खोज्ने बेला भने आउन थालिसकेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सरकारले प्रक्रिया नपुर्याई पक्राउ गर्यो भन्दै उफ्रिरहेका छन्। तर जेनजी आन्दोलनका लागि बनेको आयोगको हवाला दिँदै सरकारले ओलीलाई पक्राउ गरेपछि एमाले सचिवालय बैठकले आन्दोलनको घोषणा त गर्यो, तर प्रभावकारी बन्न सकेन। सडकमा न्यून कार्यकर्ताको उपस्थिति र शीर्ष नेताहरूको अनुपस्थिति जस्ता विषयले एमालेको सडक आन्दोलन कमजोर धरातलमा देखिएको छ। कानुनी लडाईँ भने जारी नै छ। कमजोर जगमा उभिएको आन्दोलनलाई पुनर्गठित गर्ने भन्दै एमाले चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। मंगलबारको सचिवालय बैठकले चैत 25 गतेदेखि जिल्ला तह हुँदै वैशाख 12 गतेसम्म राजधानीमा काठमाडौँमा विशाल प्रदर्शन गर्ने बताएको छ। तर पनि त्यो पनि कमजोर हुने हो कि भन्ने आकलन समेत हुन थालेको छ। नेताहरूलाई विभिन्न जिम्मेवारी। सर्वपक्षीय नागरिक संवादका लागि उपाध्यक्ष रघुजी पन्त, उपमहासचिव योगेश भट्टराई र केन्द्रीय सदस्य मिन बहादुर शाहीलाई जिम्मेवारी पनि दिइएको छ। संसदीय दलहरूसँग सहकार्य र प्रभावकारी प्रस्तुत गर्ने जिम्मेवारी उपाध्यक्ष रामबहादुर थापा बादल र सचिव पन्ध्या अर्याललाई दिइएको छ भने बुधबार 3 बजे संसदीय दलको बैठक पार्टी कार्यालयमा बसालिएको थियो, तर त्यसले पनि खासै निष्कर्ष निकाल्न सकेन। एमाले आन्दोलनको मोडालिटी कस्तो छ त? चैत 25 गते जिल्ला तह आन्दोलन केन्द्रित बृहत भेला गर्ने, चैत 28 गते सबै पालिका विरोध प्रदर्शन गर्ने, वैशाख 3 गते ओडा तहमा भेला गर्ने, वैशाख 7 गते प्रदेश राजधानीमा प्रदर्शन गर्ने, वैशाख 12 गते राजधानी काठमाडौँमा विशाल प्रदर्शन गर्ने। एमालेको निर्णय आन्दोलन गर्ने भन्दै चालेको कदमले सफलता प्राप्त गर्न नसकिरहेको बेला सरकारमा पनि पक्राउ परेका नेताहरू अक्क न बक्क भएका छन्। पक्राउको 4 दिन बितिसक्दा समेत बयान नलेखी राख्नुले सरकारको नियतमाथि प्रश्न भने पेचिलो बन्न पुगेको छ। कानुनी प्रक्रिया नपुर्याई गरिएको पक्राउको प्रश्न सरकारले कसरी जवाब दिन्छ? के सरकारको फौजदारी कानुन अन्तर्गत पक्राउ गरेको भन्दै थमाएको जरुरी पक्राउ पुर्जीपछि काठमाडौँ जिल्ला अदालतले अनुसन्धान अनुमतिलाई निरन्तरता दिन पर्याप्त प्रमाण खोज्ला। सर्वोच्च अदालतमा चलिरहेको बन्दी प्रत्यक्ष ऋणको मुद्दामा लिखित जवाब मात्र ओली भाग्न सक्ने प्रमाण नष्ट गर्न सक्ने आधारका कारण पेश गर्न सक्ला। सरकारले यसरी आफूलाई अभ्याउन नसकेमा स्थिति झन बिग्रन सक्ने देखिएको छ। यदि स्थिति बिग्रियो भने केपी शर्मा ओली हिरो र बालेन शाहलाई जिरो बन्ने रणनीति पनि यहाँ नचलेका होइनन्, विभिन्न चलिरहेका छन्। यो खेल भने सुरु भइसकेको छ। मैदानमा एमाले र रासपा देखिएका छन्। पार्टी रासपाले आगामी आइतबारदेखि प्रतिनिधि सभाको सभामुख छनौट प्रक्रिया अगाडि बढाउने तयारी गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आज होइन भोलि 2 बजे बस्ने गरी संसदको बैठक आह्वान गरेको छ। संसद बैठक आरम्भ भएसँगै सभामुखको निर्वाचन प्रक्रिया अगाडि बढाउने रासपाका एक पदाधिकारीले जानकारी दिएका छन्। ती पदाधिकारीका अनुसार सभामुखमा उपसभापति डोलप्रसाद अर्याल अर्थात् डीपी अर्यालको नाम करिब करिब टुङ्गो लागिसकेको छ। राजनीतिक सुझाव अनुसार समन्वयकारी भूमिका र संवैधानिक प्रक्रिया बुझेको अनुभवी व्यक्ति भएकाले अर्यालको विकल्प नभएको ती पदाधिकारीको तर्क छ। राज्यको प्रमुख तीन अङ्ग मध्ये व्यवस्थापिका संसदको प्रमुख पद पनि हो। त्यस पदका लागि डीपी अर्याल नै उपयुक्त पात्र हुन् भन्ने कुरा उनले जवाफ दिएका छन्। उहाँ गृहमन्त्रीका लागि दावेदार हुनुहुन्थ्यो। ती पदाधिकारीले भने सभामुख बन्न उहाँ सकारात्मक नै हुनुहुन्छ। राजनीतिक अनुभव, समन्वयकारी भूमिका खेल्न सक्ने व्यक्ति भएकाले उहाँको विकल्प नभएको पार्टीभित्र पनि बताएका छन्। अर्यालले दुई पटक सरकारको श्रम तथा रोजगारी मन्त्री बनिसकेका छन्। सभापति रवि लामिछानेले सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि जेल जाँदा उनले कार्यवाहक सभापति बनेर पार्टी हाँकेका थिए। गत पुसको पहिलो हप्ता रिहा भएका रविले प्रतिकूल अवस्थामा पनि पार्टीलाई क्षति हुनबाट जोगाएकोमा अर्याललाई प्रशंसा समेत गरेका थिए। रविको जोड बल अर्याललाई गृहमन्त्री बनाएर पार्टीको कार्यकारी भूमिकामा सक्रिय बनाउने चाहना भए पनि वरिष्ठ नेता बालेन्द्र शाह र रवि बीच यसबारे कुरा नमिल्दा सुदन गुरुङलाई गृहमन्त्री बनाइएको हो। यसअघि अर्याललाई सभामुख बनाउने पार्टीको तयारी छ। पार्टी सहमन्त्री विपिन कुमार आचार्यले 2-3 दिनभित्र सभामुख छनौट प्रक्रिया अगाडि बढाउने बताएका छन्। यद्यपि सभामुख, उपसभामुख तथा संसदीय पदाधिकारी बारे कुनै निष्कर्ष नपुगेको उनले जिकिर गरेका छन्। भोलि संसदको पहिलो बैठक आह्वान हुने भएको छ। त्यसपछि सभामुख छनौट प्रक्रिया अगाडि बढ्छ। सभामुख र उपसभामुख कसलाई बनाउने भनेर पार्टीभित्र छलफल भएको छैन। सचिवालय बैठकले यस विषयमा टुङ्गो लगाउने बताएका छन्। आचार्यले पनि सभामुख बन्न सक्ने संकेत गरे, तर उपसभामुख कुन दललाई दिने भन्ने विषयमा छलफल नभएको उनले प्रश्न पारेका छन्। संसदको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र सभामुख र उपसभामुख चयन गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। सभामुख र उपसभामुख फरक लिङ्ग दलबाट हुनुपर्ने व्यवस्था छ। यी दुई पद संवैधानिक परिषद सदस्य रहने हुनाले पनि सबैको चासो देखिएको छ। प्रधानमन्त्री अध्यक्ष रहने परिसरमा सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्ष दलका नेता सदस्य रहनेछन् र परिषदले संवैधानिक आयोगका पदाधिकारी नियुक्त सिफारिस गर्ने। सुन्ने कार्यालयमा सर्वसाधारणका गुनासा गम्भीरतापूर्वक आवश्यक पहल गर्ने प्रतिबद्धता। गृहमन्त्री सुदन गुरुङले सर्वसाधारणका गुनासा प्रत्यक्ष सुन्ने उद्देश्यले मन्त्रालयमै बोलाएर समस्या सुन्ने पहल गरेका छन्। विशेष गरी गाउँ गाउँबाट आएका नागरिकहरूले आफ्ना पीडा र समस्या गृहमन्त्री समक्ष राखेका थिए। गुनासा राख्ने क्रममा अधिकांश सर्वसाधारणहरूले न्याय पाउन अझै कठिन रहेको बताएका छन्। उनीहरूले शक्ति र पहुँचकै भरमा अन्याय सहनु परेको अवस्था रहेको भन्दै सरकारको ध्यान आकर्षण गराएका हुन्। कार्यक्रममा सहभागी नागरिकहरूले गृहमन्त्री गुरुङलाई भेट्न पाएकोमा खुसी व्यक्त गर्दै विगतका अनुभव र अनुमोदनहरू सुनाएका थिए। अब सर्वसाधारणहरूले भने धेरै गृहमन्त्रीहरू बने, तर तपाई जस्तो हामी जस्ता सर्वसाधारणहरूको गुनासो सुन्ने व्यक्ति पाउन सकेनौँ। हाम्रो कुरा सुन्नुभयो, धेरै धेरै धन्यवाद। गृहमन्त्री गुरुङले नागरिकका गुनासोलाई गम्भीरतापूर्वक लिँदै आवश्यक पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले राज्यको सेवा सबै नागरिकसम्म पुग्ने गरी काम गर्ने र अन्यायमा परेकालाई न्याय दिलाउने तर्फ आफू प्रतिबद्धता रहेको जानकारी दिएका हुन्। बस्नेत विरुद्ध जबरजस्ती करणीको आरोप लगाउँदै मुद्दा दायर गरेकी थिइन्। उच्च अदालतका न्यायाधीशद्वय सोमकान्त मैनाली र केशव अधिकारीको संयुक्त इजलासले पाठकको रिट खारेज गर्दै जिल्ला सरकारी वकिल काठमाडौँको निर्णय सदर गरेको हो। पाठकले जिल्ला प्रहरी परिषदमा बस्नेत विरुद्ध उजुरी दिएकी थिइन्। उनको रिटमा दाबी नपुगेको भन्दै मुद्दा नचलाउने निर्णय गरेको थियो। सो निर्णय विरुद्ध पाठक उच्च अदालत गएकी थिइन्। उच्चको यो फैसलासँग महेश बस्नेत विरुद्ध शोभा पाठकको आरोप खारेज भएको छ। उक्त जाहेरीमा अनुसन्धान गर्दा उचित प्रमाण फेला नपरेको भनेर जिल्ला सरकारी वकिल कार्यालयले तामेलीमा राख्ने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध पाठक रिट लिएर उच्च अदालत पाटन गएकी थिइन्। त्यो रिटमा पनि खारेजी भएको छ। एमाले संसदीय दलको नेता चयन प्रक्रियामा योगेश भट्टराईको आपत्ति। एमाले उपमहासचिव योगेश भट्टराईले संसदीय दलको नेता छान्ने विधिमा आपत्ति जनाएका छन्। उनले यो शैलीका कारण पार्टी पंक्तिलाई झन चिन्तित बनाएको उल्लेख गरेका छन्। बुधबार एमाले संसदीय दलको नेता उपाध्यक्ष रामबहादुर थापा चयन भएका थिए। संसदीय दलको नेता निर्वाचित सांसद सुवाङ नुगाङको आकांक्षा राखेका थिए, तर उनको प्रस्तावको कारण समर्थक समेत नपाउने गरी नेताहरूले आन्तरिक चलखेल गरेपछि थापा निर्विरोध भएका थिए। त्यही घटनालाई इङ्गित गर्दै भट्टराईले यो क्रिया आपत्तिजनक भएको जनाएका छन्। निर्वाचनबाट पार्टीलाई गम्भीर धक्का लागेको, पार्टी र नेतृत्वप्रति व्यापक जनगुनासो रहेको, पार्टी अध्यक्ष एवं स्वयं गिरफ्तारीमा पर्नु भएको र समग्र हाम्रो आन्दोलनले बहुआत्मीय प्रतिकूलताको सामना गरिरहेको वर्तमान अवस्थामा नेकपा एमालेको व्यापक पुनर्गठन मार्फत बलियो एकता बनाउँदै जनविश्वास जागृत गर्नुपर्ने बेलामा आज नेकपा एमालेको संसदीय दलको नेता छान्न जुन तरिका शैली अपनाइयो, यसबाट सिङ्गो पार्टी पंक्तिलाई थप चिन्तित बनाएको भट्टराईले भनेका छन्। केही दिनको समय लिएर पार्टी नेतृत्व र मानवीय सांसद र माननीय सांसदहरूको बीच छलफल माध्यमबाट उच्च स्तरको समझदारीमा पुग्नुको सट्टा सांसदहरूलाई दबावमा राखेर जे गरियो यो राम्रो भएन। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले डिजाइन अनुसार काङ्ग्रेस सिद्ध्याउन सबै खाले प्रयोग भइरहेको बताएका छन्। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का समूहको बैठकमा नेता कोइरालाले यस्तो बताएका हुन्। नेता कोइरालाले संस्थापक पक्षसँग सहमति गर्न आफूहरू तयार रहे पनि झुकेर नजाने बताएका छन्। उनको यो भनाइ गगन थापाप्रति लक्षित देखिएको छ। कोइरालाको भनाइ उद्धत गर्दै बैठकमा सहभागी एक नेताले भने, कन्ट्रोल एकाडेमी प्रणाली के कसरी जानुपर्छ त्यसरी जाने हो, तर कसैसँग झुकेर र लुतपुतेर जाने होइन बताएका छन्। सहमति गर्न सकिन्छ तर झुकेर होइन। काङ्ग्रेसलाई सक्याउने यहाँ डिजाइन अनुसार चलिरहेको छ, यसलाई बचाउनु पर्छ बताएका छन्। अब जसरी पनि काङ्ग्रेसबाट गगन थापालाई सिद्धाउनु पर्ने र इतर समूह मात्र राख्नु पर्ने बताएका छन्। तर यसले गगन थापालाई झन सशक्त रूपमा बलियो बनाएको छ। गगन थापाप्रति जति खैरो खने पनि आखिर अदालतले पनि गगन थापालाई नै अहिलेसम्म मान्यता दिएको छ। उच्च अदालतबाट पनि फैसला आउनेमा गगन थापा ढुक्क देखिएका छन्। एमाले सहितका साना दलहरूले खोजे संसदमा सम्मानजनक सहभागिता। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी सहितका साना दलहरूले संसदमा सबैतिर आफ्नो उपस्थिति खोजेका छन्। 21 फागुनको निर्वाचनबाट 6वटा दलले राष्ट्रिय दलको मान्यता पाएका छन्। यी 6वटा दलको सर्वदलीय बैठक बुधबार बसेको थियो। सिंहदरबार स्थित कानुन न्याय तथा मानव अधिकार समितिको सभाकक्षमा दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म सर्वदलीय बैठक बसेको थियो। प्रतिनिधि सभाको ज्येष्ठ सदस्य अर्जुन नरसिंह सिंह केसीले सर्वदलीय बैठकको अध्यक्षता गरेका थिए। उक्त बैठकमा सरकारको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतम उपस्थित थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको तर्फबाट 5 जना उपस्थित थिए। रासपाबाट डिपी अर्याल, कविन्द्र बुर्लाकोटी, विपिन आचार्य, समीक्षा बास्कोटा र चन्द्रकान्त परिवार संसदीय बैठकमा गएका हुन्। नेपाली काङ्ग्रेसबाट मोहन आचार्य, उर्मिला थापा पनि।